घर निकाल्नु मामु घर।
नमस्ते सबैजनालाई। आज यहाँ मामा घर आइपुगेको छु म। लगभग 11 वर्ष, 11.5 वर्षपछि आफ्नो पुराना यादहरूलाई साँच्दै सँगाल्दै आइपुग्ने मौका पाएँ। यो पुरै खेतबारी, यो म दौडेको, पुरै लडेको, के अरे दाइ, धान रोप्दाखेरि हिलोमा खेलेको होइन,
खेलेर पौडी खेल्ने गैरी खेत यही हो।
मेरो दाइ उद्धव दाइ होइन, अनि यही हिलोमा खेल्ने यही हो, यही खेत हो।
हामी पौडी खेल्ने खेत यही हो।
यहाँ मेरो दाइ भाइ होइन सबैजना हुनुहुन्छ। अब पहिला भन्दा धेरै विकास भएछ एकदमै होइन। अब ढलान, पुरै ढलानको घर, सबै बाटो यहाँ ए बाटो देखाऊ भाइ, ढलान बाटो सबै भएछ।
ढलान बाटो।
एकदम खुसी लागेको छ। हिजो राति आइपुगेको थिएँ पानीले रुझेर।
बाटो हामीले अघि नै देखाइसक्यौँ।
अनि अब आज चाहिँ यात्रा चाहिँ हाम्रो कालिन्चोकको यात्रा छ, उता गएर बस्छु, भोलि बिहान दर्शन गरेर फर्किन्छु। अनि जस रमाइलो भयो दाइ। अनि के छ त, तपाईँ काठमाडौँ छोडेर फेरि यतै गाउँतिर
अब लगभग काठमाडौँमा बसाइ कहिलेकाहीँ जाने, अब धेरै जति यतै पहाडतिरै बस्ने, गाउँमा अर्ग्यानिक खाने, अर्ग्यानिक फलाउने, त्यो विचारमा लागेको हो।
है? ए मान्छे पहिला पहिला पहाड छोडेर सहरतिर जानुपर्छ भन्थे, अहिले जम्मै सहर छोडेर पहाडतिर आइरहेछन् भनेपछि यो समयले कोल्टे फेर्दो रहेछ होइन। समय फर्किन्छ भने यहाँ फर्के
12 वर्षमा खोलो फर्किन्छ भन्थे, भाइ पनि फर्केर आयो।
यहाँ।
गीत गाएर नाच्ने।
ए हो, ए दाइ यहाँ नाच्ने रे फेरि, अहिले एकछिनमा नचाउला दाइलाई। खुसी लागेको छ। यहाँ अब मेरो मामा माइजू यता हुनुहुन्छ। अब यो सबै मावली गाउँ हो यो पुरै यता चाहिँ होइन।
यो सब मावली गाउँ,
उयो यो खोला देखाइदिन्छ सर, भोटेकोशी कि सुनकोशी?
यो सुनकोशी, यो सुनकोशी भन्छन्, अनि माथितिर भोटेकोशी भन्छन्, यसलाई सुनकोशी भन्छन्।
सुनकोशी भोटेकोशी। यो खोला जट्ट लाएर
त्यो सुनकोशी विद्युत प्राधिकरण
सुनकोशी विद्युत प्राधिकरण होइन त्यो।
त्यहाँ हो, नेपालको दोस्रो बत्ती निकाल्ने
प्राधिकरण जुन हामीले टाढादेखि आयौँ,
नेपालको दोस्रो हो।
दोस्रो त्यो
दर्शक महानुभावहरू, नेपालको दोस्रो जलविद्युत आयोजनाको चाहिँ दोस्रो नेपालको होइन त दाइ, हाम्रो सुनकोशी जलविद्युत आयोजना यो रहेछ।
जलविद्युत आयोजना।
ल आज सुन्न त सुने बिर्सेछु मैले फेरि होइन। ठिकै छ। आज नै दर्शक
मित्रहरू।
मेरो पुरा शुभचिन्तकहरू माया गरिदिनु भएको छ, साह्रै खुसी लागेको छ। मैले 11 वर्ष 12 वर्षपछि आउँदाखेरि पनि लगभग पहिलाको जतिकै माया पाउनको लागि पाएँ भनौँ न, पाएँ। मलाई साह्रै खुसी लागेको छ। सबै मिडियाहरू सबैलाई साह्रै धन्यवाद होइन। अब सबैलाई मैले पर्सनली भेटेर त धन्यवाद दिनलाई अलिअलि नसकौँला, त्यही पनि सबैलाई यो भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै मेरा शुभचिन्तकहरूलाई धेरै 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 एकदम thank you so much. अब हामी यसो लेमन टी होइन भाइ, लेमन टी खाएर चाहिँ हामी यो बाटो हुँदै, पारिपट्टिको बाटो हुँदै, मुडे हुँदै, अनि त्यसपछि खाडीचौर यो तल बजार भयो, त्यहाँबाट हामी चाहिँ 21 किलो, अनि त्यसपछि मुडे, अनि त्यसपछि खरीढुङ्गा, त्यसपछि कहाँ चरीकोट, चरीकोट हुँदै कालिन्चोक।
यो चाहिँ खाडी चौर, चरीकोट, चरीकोट मकैबारी। ल जय होस् सबैको।
नमस्कार, जय होस्।
कन्टिन्यू हुन्छ।
हो र।